नेपालसहित विश्वभरका आदिवासी महिलाहरू अझै पनि भेदभाव र हिंसा सामना गरिरहेका छन्। उनीहरू विरुद्ध लैङ्गिक, जातीय, सांस्कृतिक, भाषिक तथा आध्यात्मिक हिंसाहरू कायम रहेका छन्। कतिपय आदिवासी महिलाहरू बेचबिखनको शिकार हुनु परेको छ भने श्रम अनुसारको ज्याला नपाएर हिंसा भोग्नु परिरहेको छ। यही अवस्थालाई सम्बोधन गर्न आदिवासी महिला र किशोरीहरूको अधिकारका लागि सिडको आधारभूत सिफारिस नम्बर 39 जारी गरिएको हो। शिक्षा, स्वास्थ्य सेवा, भूमि अधिकार लगायतमा पहुँच र निर्णय प्रक्रियामा आदिवासी महिला तथा किशोरीको सहभागिता कमजोर छ। सिडको आधारभूत सिफारिस नम्बर 39 ले आदिवासी महिलाका एकभन्दा बढी पहिचानलाई सम्बोधन गर्न आग्रह गर्दछ। यिनै बाहुल र सीमान्तकृत पहिचानहरू खप्टिँदा आदिवासी महिलाहरूले प्रत्यक्ष र अप्रत्यक्ष भेदभाव र विभेद सामना गर्नुपर्ने हुन्छ। राज्य र समाजले आदिवासी महिला विरुद्ध हुने हिंसा र भेदभाव अन्त्यका लागि विशेष पहल गर्नुपर्दछ। आदिवासी महिला तथा किशोरीहरूको अधिकारको सम्मान गर्दै हिंसारहित न्यायपूर्ण समाजको निर्माण गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि इन्डिजिनस राइट्स फाउन्डेसनद्वारा जारी गरिएको सन्देश।